So guys, you can see my स्थिति, लास्टै घाम छ यार, आम्मामामा कसरी बस्ने हो भने। So what's up guys, this is me Mep 200 all the way from Damauli. Damauli हिँड माया सँगसँगै रमाउली, होइन त गाइज, के के हो र? अब यस्तो छ है, आजको गेम चाहिँ बिहानमा एक गेम भइसक्यो होइन। अब नेक्स्ट गेम चाहिँ अब यो पनि क्वार्टर फाइनलकै हो है, जसले जित्छ भोलि चाहिँ सेमी फाइनलमा खेल्छ होइन। सो यो गेम चाहिँ अहिले गन्नी पोखरा भर्सेस ब्यास युथ समाजको बिचमा हुन गइरहेको छ है। So you can see the ground below है, त्यहीँनिर छ ग्राउन्ड होइन, म चाहिँ अब यहीँ छु है। अनि त्यो भइसकेपछि अब एकछिनमा गेम हुन्छ। सो आज बिहान पनि एउटा गेम भएको थियो होइन। सो त्यो गेममा चाहिँ के अरे दोभान बीलाई चाहिँ होइन, दोभान बीलाई चाहिँ आज न्यू बुद्ध भानु कि के भन्ने क्लब थियो कि होइन, यो यता भानुको, उसले चाहिँ अब 2-2 गोल भएर ड्र भएर चाहिँ पेनाल्टी सुटआउटमा जितेको है। अर्को टिमले नि पेनाल्टीमै जितेको होइन। सो अनि तपाईँहरूलाई म एउटा कुरा देखाउँछु ल, यहाँ छतमा चाहिँ यस्तो भेन्टा फलिरहेको रहेछ कि, कहाँबाट हालौँ हो। So guys you can see भेन्टा, सानो सानो भेन्टा फलिरहेको रहेछ। अनि अबको नेक्स्ट गेम चाहिँ अब हामी ड्रोनबाट क्याप्चर गर्छौँ है। सो ड्रोनको भिडियोमा चाहिँ अडियो हुँदैन गाइज होइन, किनभने ड्रोनले भिडियो मात्रै क्याप्चर गर्छ, अडियो गर्दैन नि त। सो म त्यसमा चाहिँ होइन अलिकति म्युजिकहरू चाहिँ राखेर चाहिँ म अपलोड गर्छु। सो नयाँ हुनुहुन्छ भने thanks for watching and keep loving, keep sharing and keep subscribing. अनि पुरानो हुनुहुन्छ भने thank you for being with me till now है। अनि यसरी नै माया सधैँ देखाइदिनु होला है त। सो गर्मीको मौसम छ, लास्टै घाम छ। अहिले चाहिँ दिनको लगभग 12 बज्दैछ है। 12 बजेको घाममा अब यो क्वार्टर फाइनल गेम अब एकछिनमा हुन्छ। यहाँ तल तपाईँहरूले देख्न सक्नुहुन्छ है, ग्राउन्ड यही हो है, ग्राउन्ड यही हो। तर योभन्दा चाहिँ एकदम क्लोज भ्यू आउँछ है ड्रोनबाट, किनकि म ड्रोन चाहिँ उतैतिर लगेर उडाउँछु क्या है। So keep watching the video. So म यो इन्ट्रोडक्सन पार्ट चाहिँ अलि धेरै लामो बनाउँदिनँ, किनभने गेम पनि अब 25 मिनट अनि 20 मिनट गरेर चाहिँ 45 मिनटसम्म हुन्छ होला लामो, त्यही भएर भिडियो त्यसै पनि लामो हुनेवाला छ है। So keep watching guys. So guys you can see my स्थिति, लास्टै घाम छ यार, आम्मामामा कसरी बस्ने हो भने यस्तो घाममै अब ड्रोन उडाउने उडाउनु त त्यतिखेर त गर्मी जस्तो त फिल हुँदैन होइन। आम्मामामा साह्रै घाम छ यार, हैट सब पोले छाता काम गर्छ है गाइज सर्टले कहिले कहिले। सो सर्ट चाहिँ यसो झुन्डाइराख्नु होला, म प्रायः जसो सर्ट नै लगाइरहेको हुन्छु होइन, किनभने सर्टले चाहिँ अलिकति शीतल दिन्छ नि त होइन, टी सर्टहरूमा त हातहरू पोल्छ, गर्मी हुन्छ। सो कपडाहरू पनि सिजन अनुसार चाहिँ लगाउनु पर्छ है गाइज है, ट्याक्कै एउटा टोपी सोपी हुनु पऱ्यो नि होइन, नत्र त फेरि पुरै ब्ल्याक भइन्छ नि त फेरि होइन। लास्ट घाम छ यार, आम्मामामा थ्याट, गर्मी महिना भनेको गर्मी नै हो यार, कहिले जाडो आउला जस्तो हुन्छ, फेरि जाडो आएपछि कहिले गर्मी आउला जस्तो हुन्छ है। यस्तै हो, जे भए नि नहुने के मान्छेलाई होइन। सो गाइज फाइनली बसियो होइन, किन बसियो भने चाहिँ आम्मामा शीतल भनेको यहीँ मात्रै रहेछ कि, शीतल यहीँ मात्रै रहेछ, अन्त त शीतलै छैन है। गेम पनि स्टार्ट भएको छैन, छतमा कुर्दा कुर्दा हैरान भयो। हुन त ड्रोन त रुमबाट नि उडाउन सक्थेँ। सो यहाँ छ है मेरो ड्रोन चाहिँ, तपाईँहरूलाई नदेखाइरहेको अघिसम्म होइन, झिक्छु एकछिन है, एकछिन घाम खानुहोस् है गाइज। सो फाइनली मैले चाहिँ मेरो DJI को ड्रोन अब होइन निकालिसकेको छु। सो यो भित्र छ ड्रोन है, निकाल्नुपर्छ। घर बस्दा त यस्तै त हो नि गाइज होइन, पारा। सो यहाँ चाहिँ अब हाम्रो ड्रोन छ है, DJI Mini 2 है। अब ट्याक्कै यसलाई निकालियो, अब त्यसपछि रिमोट कन्ट्रोलर निकाल्नु पऱ्यो होइन। ज्याक चाहिँ पर्दैन, ज्याक यसैमा हुन्छ क्या गाइज ज्याक है। लास्ट घाम छ यार, आम्मामा के गर्ने हो, झ्याउ लागिरहेको छ त्यहाँ। एउटा ब्याट्री तिनवटा यसैमा छ, एउटा ब्याट्री चाहिँ ड्रोनमा हाल्नुपर्छ है। सो एउटा चाहिँ निकाल्नु पऱ्यो, दुईवटा चाहिँ स्टक राख्नु पऱ्यो नि त होइन, गेम लामो हुन्छ फेरि पुग्दैन नि त। So guys finally our everything is out है, एभ्रिथिङ होइन है, एसेसरिज are out है। सो ड्रोन यहाँ छ, कन्ट्रोलर यहाँ छ है, अनि त्यसपछि ब्याट्री यहाँ छ, स्टक ब्याट्री हो यो दुईवटा ब्याट्रीलाई चाहिँ स्टक यतै राखौँ। सो अब म यसको पार्ट पूर्जा चाहिँ पहिला खोलखाल गर्छु होइन, पार्ट पूर्जा खोलखाल गर्छु, रेडी बनाउँछु, अनि ठ्याक्कै हामी त्यसपछि डाइरेक्ट गेममा हामी जोइन हुन्छौँ है त। सो इन्ट्रोडक्सन पार्ट एकदम लामो हो, 5-6 मिनटको हो, तर केही छैन। You will enjoy the game.
I'm sure, किनकि आज म एकदम क्लोज क्लोज उडाउँछु कि एकदम नजिक नजिक लगेर। सो क्वालिटी पनि राम्रै आउँछ होला। Hope for the best and hope the best team wins है। किनभने फाइनल त दामी हुनु पऱ्यो नि त गाइज होइन। So let's see who wins है त। Gunner Pokhara versus Vyas Youth Samaj, let's go.